नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईको फेसबुक आईडी ब्लक भएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले आफ्नो डिसेबल फेसबुक एकाउन्टलाई फेरि खोल्न सक्नुहुन्छ। भन्नाले यदि तपाईको फेसबुक आईडी कुनै कारणले बन्द भएको छ भने अब तपाईले आफ्नो त्यो बन्द भएको फेसबुक एकाउन्टलाई फेरि खोल्न सक्नुहुन्छ, त्यो पनि मात्र केही मिनटमा एकदमै सजिलैसँग। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। कहिले काहीँ के हुने गर्छ भन्दाखेरि तपाईले आफ्नो फेसबुक आईडीमा केही गलत कामहरू गर्नुभयो भने त्यो अवस्थामा तपाईको फेसबुक आईडी अथवा तपाईको फेसबुक एकाउन्ट सधैँको लागि ब्लक हुने गर्छ। जस्तै तपाईले कुनै व्यक्तिलाई नराम्रो फोटो अथवा भिडियो पठाउनु भयो भने त्यो अवस्थामा पनि तपाईको फेसबुक आईडी डिसेबल हुने गर्छ अथवा तपाईको फेसबुक आईडी ब्लक हुने गर्छ र तपाईले आफ्नो त्यो बन्द भएको फेसबुक आईडीलाई फेरि खोल्नको लागि धेरै प्रयासहरू गर्नुहुन्छ, तर तपाईले आफ्नो त्यो ब्लक भएको फेसबुक आईडीलाई फेरि खोल्न सक्नुहुन्न। तर साथीहरू, अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो ब्लक भएको फेसबुक आईडीलाई फेरि खोल्न सक्नुहुन्छ, त्यो पनि मात्र केही मिनेटमा एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो ब्लक अथवा बन्द भएको फेसबुक आईडीलाई फेरि खोल्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, यदि तपाईको मोबाइल फोनमा अहिले कुनै पनि फेसबुक आईडी लगइन छ भने त्यो अवस्थामा सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल फोनमा लगइन रहेको अरू फेसबुक आईडीलाई चाहिँ लग आउट गर्नुहोला। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यो भिडियोको तलपट्टि कमेन्ट सेक्सनमा एउटा फेसबुक पेजको लिंक देख्न सक्नुहुन्छ। तपाईहरूले त्यो फेसबुक पेजको लिंकमा टच गरेर तपाईहरू डाइरेक्ट यहाँनिर यो फेसबुक हेल्प सेन्टरमा आउन सक्नुहुन्छ। र अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि आउनुहोला। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ "Use this form to submit an appeal" भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर एकदमै ध्यान दिएर सुन्नुहोला मैले के भन्न खोज्दैछु भनेर। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ "Login email address or phone number" भनेर लेखेको छ। भन्नाले तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको जुन फेसबुक आईडी ब्लक भएको छ अथवा डिसेबल भएको छ त्यो फेसबुक आईडी को इमेल एड्रेस अथवा फोन नम्बरलाई तपाईले यहाँनिर राख्नुहोला। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ your full name भनेर लेखेको छ। यहाँनिर चाहिँ तपाईले आफ्नो त्यो ब्लक भएको फेसबुक आईडी को फेसबुक नेम राख्नुहोला। भन्नाले तपाईको त्यो फेसबुक आईडीमा जे नाम रहेको छ तपाईले त्यो नामलाई यहाँनिर राख्नुहोला। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ your ID भनेर लेखेको छ। तपाईहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि नेपाल सरकारद्वारा मान्यता प्राप्त भएको तपाईको आफ्नो सरकारी डकुमेन्टलाई तपाईले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। भन्नाले यदि तपाईको नागरिकता अथवा पासपोर्ट छ भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो नागरिकता अथवा पासपोर्टको फोटोकपी यहाँनिर आफ्नो मोबाइल फोनको ग्यालेरीमा राख्नुहोला। र त्यसपछि चाहिँ तपाईले यहाँनिर चुज फाइलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ र त्यहाँनिरबाट चाहिँ तपाईले आफ्नो नागरिकता अथवा आफ्नो पासपोर्टको फोटोकपीलाई सेलेक्ट गर्नुहोला। र साथीहरू, त्यसपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको नागरिकता अथवा तपाईको पासपोर्टको फोटोकपी यहाँनिर अपलोड हुनेछ। र त्यसपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड भनेर लेखेको छ। यहाँनिर सेन्डमा एकचोटि टच गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ फेसबुक टिमले तपाईको ब्लक भएको फेसबुक एकाउन्टलाई फेरि चेक गर्नेछ र फेसबुक टिमले तपाईको ब्लक भएको अथवा डिसेबल भएको फेसबुक एकाउन्टलाई रिएक्टिभेट गर्नेछ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।